सत्ता ढलेको छैन, हेर्नुहोस्, सरकार मात्र ढलेको, त्यो सत्ता त फेरि तपाईँको फेरि फर्किँदैछ। त्यो कारणले गर्दाखेरि यो दुई तिहाईको आउने होला प्रतिशोधसहित आउँदैछन्। आ त अहिले रवि लामिछाने मात्र परिचित गरिरहेको सत्तामा अहिले जति पनि देखिएका यो जेनजी आन्दोलनबाट जति पनि उदाएका छ ती शक्तिलाई निमिट्यान्ने पार्ने गरी चाहिँ उदाउँदैछन्, प्रतिशोधसहित, त्यो पनि नछोड्ने गरी आउँदैछ।
कुलमानलाई त रासोपामा ल्याउने तयारी, वार्ता, विभिन्न प्रयास थियो नि त, त्यो असफल हुनुभयो तपाईँहरू?
हो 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 होइन होइन, त्यसमा त्यो असफल भन्न मिल्दैन, किनभने चाहिँ तपाईँको चुनाव आउन बाँकी नै छ। फागुन 21मा चुनाव भएन भने चुनाव त हुन्छ नै, त्यो कारणले गर्दाखेरि अझै पनि 4-5 महिना छँदैछ।
कतिपय केन्द्रीय सदस्यहरू भित्रभित्रै रविको विकल्प खोजिरहेका छन् भन्ने पनि सुनिन्छ। के तपाईँहरू रविको विकल्प खोज्नलाई आन्तरिक बैठक गरिरहनु भएको छ? केही गोप्य कुराकानी?
त्यसमा होइन, त्यसमा कुनै पनि सत्यता छैन। त्यसैको लागि म तपाईँलाई 7 बुँदे यो पढेर सुनाइदिन्छु। त बालेन शाह, सुमना श्रेष्ठ, सुदन गुरुङ, सागर ढकाल, सोम शर्मा लगायतमाथि देशद्रोह, आतङ्कवाद प्रोत्साहन, साम्प्रदायिक दङ्गा उत्प्रेरणा, आन्दोलनमा भिडलाई उक्साएको, विध्वंस मचाएको, आगजनी सार्वजनिक सम्पत्ति तोडफोड, ज्यान मार्ने मुद्दा, हुलुजोत गरेको लगायत मुद्दा दायर पश्चात तपाईँहरूलाई के भन्ने, कुन कुन मुद्दा लगाइँदैछ भन्ने खालकोमा तयारी जसरी अहिले मिल्ने मिलाउनेको तयारी भइरहेको छ, त्यो तयारी अब फागुन 21मा चुनाव भइसकेपछि चैतदेखि कसलाई के के मुद्दा लगाउने भन्ने कुरामा तयारी त्यसरी पनि भइरहेछ। साथीहरूले यो चुनावलाई सामान्य मात्र लिइराख्नु भएको छ, यो सामान्य चुनाव होइन, यो प्रतिशोधको 10 गुणाभन्दा बढी यो नयाँ र वैकल्पिक भनिएकोहरूलाई एक ठाउँमा ल्याएर सिद्ध्याउने हो। मैले अघि भने अपरेसन किलो सेरा 2 तपाईँले हेर्नुहोला, पढ्नुहोला, त्यसको भर्सन 2 तयारी हुँदैछ। अहिले जस्तै सुमनाजीहरूलाई, सुदन गुरुङजीहरूलाई, निश्चल बस्नेतदेखि लिएर सागर ढकाल लगायतको सम्पूर्ण साथीहरूलाई के छ, मुद्दा त लगाइसकेको छ, जाहेर त दर्ता गरिसकेको छ। जेनजी सरकार भएको कारणले गर्दाखेरि पो उहाँलाई मुद्दा नलागेको हो त। रवि लामिछानेजीको त सुरुवात त त्यसरी नै भएको थियो नि त। अब भोलिको दिनमा उहाँहरूलाई पूर्वपक्षको लागि भन्दै तपाईँको जेलमा चलान गरिन्छ होला, उहाँलाई 10 ठाउँमा दौडाइन्छ होला। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति सर्वोच्च निकायले 2 दिनको केन्द्रीय समितिको बैठक पश्चात यो तपाईँको संवाद समिति, सहकार्य र संवाद समिति बनाएको। त्यसको संयोजकमा म हुँदै गर्दाखेरि गणेश कार्की, सोभिता गौतम, ज्वाला सङ्ग्रौला र तपाईँको क्रान्ति शिखा धिताल लगायतका हामीहरू 5 सदस्य चाहिँ भएको। र त्यसमा दिएको म्यान्डेट के थियो भनेपछि नयाँ शक्तिहरू, वैकल्पिक शक्तिहरू, नयाँ खुल्ने शक्तिहरू, अभियानका शक्तिहरू र सँगसँगै स्वतन्त्र शक्तिहरू र पछिल्लो समय जेनजी आन्दोलनबाट उदाएका जेनजी अभियन्ता र नेतृत्वकर्ताहरूलाई चाहिँ एक ठाउँमा ल्याउनको लागि, संवादको लागि चाहिँ गर्दै गर्दाखेरि तपाईँले नाम सुनेको जति पनि छन् हामीले सबैसँग सहकार्य गऱ्यौँ, सबैसँग तपाईँ संवाद गऱ्यौँ। जस्तै अब बालेनजीको समूहदेखि लिएर, कुलमानजीको समूहदेखि लिएर, सुदन गुरुङको समूहदेखि लिएर, रक्षाबमको देखि लिएर, शिव यादवदेखि लिएर, अहिले बब्लु जो हुनुहुन्छ के अरे मन्त्री हुनुहुन्छ उहाँसँगदेखि लिएर, पुरुषोत्तम यादवदेखि लिएर, Gen Z alliance, Gen Z united, Gen Z party जति छ लगभग लगभग हामीले पहिलो चरण, दोस्रो चरण हुँदै 3-4 चरणसम्म चाहिँ हामीले गरेको छौँ। र त्यो गर्दै गर्दाखेरि यसको ब्रिफिङ सचिवालय पनि भएको छ, डिपी अर्यालजीलाई पनि भएको छ, सोनिमजीलाई पनि भएको छ। तर यति ब्रिफिङ गर्दा गर्दा पनि बिचमा एकदमै धेरै कुराहरू आफैले नबोलुन्जेलसम्म आफ्नो लागि चाहिँ अरूले नेगेटिभ बनाइदिँदो रहेछ। त्यो कारणले गर्दाखेरि जस्तो तपाईँहरू सबैलाई थाहा छ, सो भोलि सम्भवतः कुलमानजी नेतृत्वको बालेन समर्थित सुदन गुरुङ, सुमना श्रेष्ठ, त्यसपछि सागर ढकाल लगायतको साथीहरूको चाहिँ पार्टी खुल्दैछ भन्ने थाहा पाइसकेपछि आज मैले यो भन्नै पर्छ भनेर मैले साथीहरूलाई के जानकारी गराएँ र 7 बुँदे ध्यानाकर्षण पत्र चाहिँ मैले जारी गरेको छु। सो त्यसले गर्दाखेरि म यो पढेरै तपाईँहरूलाई सुनाइदिन्छु। यो चाहिँ
पहिला तपाईँहरूले कुलमानको कुरा गर्नुभयो, तपाईँहरूले कुलमानलाई त रासोपामा ल्याउने तयारी, वार्ता, विभिन्न प्रयास थियो नि त, त्यो असफल हुनुभयो तपाईँहरू?
हो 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 होइन होइन, त्यसमा त्यो असफल भन्न मिल्दैन, किनभने चाहिँ तपाईँको चुनाव आउन बाँकी नै छ। फागुन 21मा चुनाव भएन भने चुनाव त हुन्छ नै, त्यो कारणले गर्दाखेरि अझै पनि 4-5 महिना छँदैछ। तर खालि हाम्रो एउटा मात्र के स्वार्थ थियो भनेपछि यो जुन दुई तिहाईको शक्ति अहिले सरकार ढलेको छ, सत्ता ढलेको छैन, हेर्नुहोस्, सरकार मात्र ढलेको, त्यो सत्ता त फेरि तपाईँको फेरि फर्किँदैछ। त्यो कारणले गर्दाखेरि यो दुई तिहाईको आउने होला प्रतिशोधसहित आउँदैछन्। आ त अहिले रवि लामिछाने मात्र परिचित गरिरहेको सत्तामा अहिले जति पनि देखिएका यो जेनजी आन्दोलनबाट जति पनि उदाएका छ ती शक्तिलाई निमिट्यान्ने पार्ने गरी चाहिँ उदाउँदैछन्, प्रतिशोधसहित, त्यो पनि नछोड्ने गरी आउँदैछ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटा मात्र उद्देश्य थियो, सबै शक्तिहरू एक छत भएर राष्ट्रिय पार्टीमा समाहित भएर एउटै चुनाव चिन्हमा तपाईँको समानुपातिकमा भोट डिभाइड नहुने गरी त्यसरी हामी अगाडि बढेको हो। र बिचमा अब यहाँ भन्नै पर्ने हुन्छ, म तपाईँलाई पढेर पनि सुनाउँछु, त्यसमा चाहिँ असफल भएको होइन, किनभने फेरि यसलाई त्यसरी पोर्ट्रे पनि गर्नु भएन। ठिक छ, जस्तै अब अहिले गतिशील लोकतान्त्रिक पार्टी अहिले वीरेन्द्रबहादुर बस्नेतजीकोबाट खुलेको छ, त्यसपछि फेरि 2-3 वटा खुल्दैछन्, जेनजी पार्टीको पार्टी खुलिसकेको छ, फेरि अरू पनि खोल्दैछन्। त्यो कारणले गर्दाखेरि हेर्नुहोस्, अब यो चैत यो कार्तिक 30 गतेसम्म चाहिँ धेरै पार्टीवाला खुल्नेछन्।
त्यो खोल्दै गर्दाखेरि हाम्रो सकेसम्मको प्रयास के हो, जस्तो अहिले कति साथीहरू पार्टी खोल्नेमा आउनु थियो, हामीसँग जोडिनु भएको छ। हिजो मात्रै भर्खरै पनि तपाईँहरूले देख्नु भएको छ, सचिवालयकोबाट निर्णय गर्दै गर्दा धेरै साथीहरू आउनु भएको छ। त्यो कारणले गर्दाखेरि आज मैले 7 बुँदे जुन प्रश्न पारेको छु त्यसको बारे चाहिँ म तपाईँलाई भन्न चाहन्छु।
ल त्यो हामी तपाईँलाई एउटा प्रश्न फेरि सुमना श्रेष्ठको कुरा पनि जोड्नुभयो, बालेन समर्थित पार्टी खोल्दै हुनुहुन्छ भनेर होइन?
हजुर हजुर, हो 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 हो।
कतिपय केन्द्रीय सदस्यहरू भित्रभित्रै रविको विकल्प खोजिरहेका छन् भन्ने पनि सुनिन्छ। के तपाईँहरू रविको विकल्प खोज्नलाई आन्तरिक बैठक गरिरहनु भएको छ? केही गोप्य कुराकानी?
त्यसमा होइन, त्यसमा कुनै पनि सत्यता छैन। त्यसैको लागि म तपाईँलाई 7 बुँदे यो पढेर सुनाइदिन्छु।
हस्।
चैत मिल्न सकेन भने सबैसँगै जेलभित्र र 7 बुँदे ध्यानाकर्षण भनेर मैले लेखेको छु, जुनमा चैत्र 2082 लगत्तै चुनावपछिको उही पुराना नेताहरूको नेतृत्वको महागठबन्धन सरकारको पहिलो प्राथमिकता अपरेसन किलो सेरा 2 भर्सन 2 माओवादी द्वन्द्वकालमा सरकार पक्षबाट चाहिँ विद्रोहीहरूलाई सफाया गर्नको लागि अपरेसन किलो सेरा 2 चाहिँ सुरु गरेको थियो। त्यसको भर्सन 2 आउँदैछ, जुनमा चाहिँ उहाँहरूको प्राथमिकता एलिमिनेट जेनजी, एलिमिनेट अल्टरनेटिभ्स भन्ने खालको हिसाबमा। त्यसमा अब नेपालको अपरेसन किलो सेरा 2 को इतिहास तपाईँले गुगल गर्न सक्नुहुन्छ। नम्बर 1, मुद्दा विचार र सिद्धान्त एक हुँदाहुँदै एक्ला एक्लै जाने हो भने अबको बाटो स्पष्ट छ, जेलभित्र। नम्बर 2, अनि त्यही कालकोठरीभित्र जेलभित्र सानो धिपधिपे चिमको उज्यालोमा भजन कीर्तन, कथक, डिस्को डान्स, नाचगान, दोहोरी र ऱ्याप ब्याटल तालमा एकताको वार्ता गर्ने दिन टाढा छैन। नम्बर 2। 3 नम्बर, मिति याद राख्नुहोस्। 2082 फागुन 21 चुनाव भइहाल्यो भने चुनावको नतिजा फागुन 30 भित्रसम्म आइसक्छ र तिनै पुरानाहरू महागठबन्धनको आडमा जेनजी आन्दोलन, जनआन्दोलन पश्चातका अहिले एक्ला एक्लै नयाँ वैकल्पिक भनिएका साना साना शक्तिहरूलाई, तिनका नेतृत्वहरूलाई चैत्र 2082 देखि छानी छानी खोजी खोजी जिल्ला जिल्लामा अनेकौं मुद्दा लगाएर जेलभित्र अनन्तकालसम्म सडाउने निश्चित प्राय छ। नम्बर 4, अत्याचारको पनि सीमा नाग्ने गरी योभन्दा अघिल्लो ओली देउवा नेतृत्वको काङ्ग्रेस एमालेको दुई तिहाईको सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको जगजाहेर छ। नम्बर 5, तलका प्रश्नबाट कोही पनि भाग्न पाउँदैन, जवाफ दिनैपर्छ। प्रश्न 1, आजसम्म दोषी करार नभई सकेका कारागारभित्र भएकै एकमात्र कारण देखाई राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले मात्र एकताको बाधक देख्दै गर्दा भोलि नयाँ दलका अध्यक्ष कुलमान घिसिङमाथि नीतिगत, संस्थागत र आर्थिक भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग, सङ्गठित अपराध, अपचलन लगायतका मुद्दा र कुलमानजी नेतृत्वको पार्टीमा अन्य प्रमुख नेता भनिएका र समर्थन गरेका नेतृत्वकर्ता बालेन शाह, सुमना श्रेष्ठ, सुदन गुरुङ, सागर ढकाल, सोम शर्मा लगायतमाथि देशद्रोह, आतङ्कवाद प्रोत्साहन, साम्प्रदायिक दङ्गा उत्प्रेरणा, आन्दोलनमा भिडलाई उक्साएको, विध्वंस मचाएको, आगजनी सार्वजनिक सम्पत्ति तोडफोड, ज्यान मार्ने मुद्दा, हुलुजोत गरेको लगायत मुद्दा दायर पश्चात तपाईँहरूलाई के भन्ने? दोस्रो प्रश्न, दोषी करार नहुन्जेल त्यो बेला तपाईँहरू नेतृत्व गर्न अयोग्य ठहर हुन्छ कि हुँदैन? नम्बर 3, 10-15 जिल्लामा मुद्दा दायर भई अनुसन्धानको लागि जेलभित्र रहेको बेला नयाँ पार्टीका अध्यक्ष कुलमान घिसिङ र पदाधिकारी र नेतृत्वबाट तपाईँहरू पछाडि हट्नुहुन्छ कि हुँदैन? बालेन शाहले फेरि पनि समर्थन गर्नुहुन्छ कि गर्नु हुँदैन? नम्बर 6, अहिले तपाईँहरूलाई यो सबै परेको छैन र त्यसैले यसैको उत्तर थाहा नहुन पनि सक्छ, तर परिसकेपछि सायद यी सबैका उत्तर तपाईँहरूसँग हुनेछ र त्यो बेला धेरै ढिला भइसकेको हुनेछ। नम्बर 7, त्यो बेला सबैजनासँगै नखु कारागारभित्र छलफल बहस वार्ता गरिदिनु होला। सायद नेपाली जनताले खोजेको, रोजेको, चाहेको, सपना देखेको यही दिन देख्नलाई होला। सबैको जय होस्, पशुपतिनाथले यो देशको रक्षा गरून्। धन्यवाद।
यदि यी नयाँ शक्तिहरू, नयाँ युवाहरू मिलेनन् भने प्रतिशोधसहित फेरि ती सत्ता दोहोरिएर तपाईँहरू सबैलाई भित्र हाल्ने प्रपञ्च रचिँदैछ भन्ने सङ्केत हो।
अघि भर्खरै मैले भनेको छु कुन कुन मुद्दा लगाइँदैछ भन्ने खालकोमा तयारी जसरी अहिले मिल्ने मिलाउनेको तयारी भइरहेको छ, त्यो तयारी अब फागुन 21मा चुनाव भइसकेपछि चैतदेखि कसलाई के के मुद्दा लगाउने भन्ने कुरामा तयारी त्यसरी पनि भइरहेछ। साथीहरूले यो चुनावलाई सामान्य मात्र लिइराख्नु भएको छ, यो सामान्य चुनाव होइन, यो प्रतिशोधको 10 गुणाभन्दा बढी यो नयाँ र वैकल्पिक भनिएकोहरूलाई एक ठाउँमा ल्याएर सिद्ध्याउने हो। मैले अघि भने अपरेसन किलो सेरा 2 तपाईँले हेर्नुहोला, पढ्नुहोला, त्यसको भर्सन 2 तयारी हुँदैछ। त्यसले गर्दाखेरि आला काछा जस्तो गएर यता मिल्ने उता मिल्ने यो गर्ने त्यो गर्ने भन्ने मात्र, जबसम्म एक ठाउँमा भएर एक ढिक्का भएर हामीले दुई तिहाईको योभन्दा अगाडिको सरकारलाई च्यालेन्ज गर्न सक्ने र सत्तालाई ढाल्न नसक्ने के अरे खालको खेलमा गयौँ र त्यसपछि तपाईँले एक्ला एक्लै गयो भने यो कोही पनि काहीँ पनि पुग्दैन भनेर वार्ता संयोजक भएको कारणले गर्दाखेरि अहिलेसम्म कहीँ पनि यसरी कतै पनि बोलिएको थिएन। किन हामीसँग वार्ता गर्नुभएको सबै साथीहरूको फोटो छ, भिडियो छ, हामीसँग बसेको सबै चिजहरू छ, तर किन यो खोल्ने भन्ने खालको हिसाबमा त्यो गोप्यतालाई तपाईँको के हुन्छ प्राइभेसी राख्नको कारणले गर्दाखेरि हामी नबोलेको। तर भोलि हामीले थाहा पायौँ, भोलि जो जो हामीसँग वार्तामा हुनुहुन्थ्यो त्यो साथीहरूले अहिले रासोपालाई रवि लामिछानेले देखाएर मात्रै उहाँ पार्टी जेलभित्र हुनुहुन्छ भन्ने खालको हिसाबलाई मात्र देखाएर आज पन्छाएर जुन तरिकाले रासोपालाई अगाडि पन्छाएर जान खोजिराख्नु भएको छ, त्यसको जवाफ चाहिँ माग्नै पर्छ। त्यसको जवाफ चाहिँ आज नहोला भोलि तपाईँहरूले दिनै पर्छ, त्यो जवाबबाट भाग्नै पाउँदैन। अब हेर्नुहोस्, दल दर्ता भएको एक हप्तापछि अहिले जस्तै सुमनाजीहरूलाई, सुदन गुरुङजीहरूलाई, निश्चल बस्नेतदेखि लिएर सागर ढकाल लगायतको सम्पूर्ण साथीहरूलाई के छ, मुद्दा त लगाइसकेको छ, जाहेर त दर्ता गरिसकेको छ। जेनजी सरकार भएको कारणले गर्दाखेरि पो उहाँलाई मुद्दा नलागेको हो त। रवि लामिछानेजीको त सुरुवात त त्यसरी नै भएको थियो नि त। अब भोलिको दिनमा उहाँहरूलाई पूर्वपक्षको लागि भन्दै तपाईँको जेलमा चलान गरिन्छ होला, उहाँलाई 10 ठाउँमा दौडाइन्छ होला, त्यो बेलामा कुलमानजी नेतृत्वको र बालेन शाह समर्थितको पार्टीहरूको हालत के हुन्छ होला, त्यो बेला पनि हामीले उहाँहरूलाई दोषी देख्ने हो त। त्यसले गर्दाखेरि चाहिँ यो एकदमै नाजायज छ। त्यो कारणले गर्दाखेरि अझै पनि समय छ। साथीहरूलाई म सम्हालिनको लागि म रिक्वेस्ट गर्न चाहन्छु, हामी जबसम्म एक ठाउँमा आउँदैनौँ तबसम्म यो फागुन पछिको जुन चैत पछिको जुन महाताण्डव हुनेवाला छ त्यसलाई कसैले पनि रोक्न चाहिँ सक्ने चाहिँ छैन। त्यो कारणले गर्दाखेरि भाग्ने साथीहरू भाग्नुहुन्छ होला, जान सक्ने साथीहरू अमेरिका उड्नु होला, सक्ने साथीहरू अस्ट्रेलिया जानु होला, कोही इन्डिया भाग्नु होला, तर बाँकी रहेको जति पनि यहाँ मान्छेहरू छन् कोही पनि बाँकी चाहिँ रहनेवाला छैनन्।
रास्वपाको बालेन र कुलमानसँग जोडिने सम्भावना अब बन्द भएको?
छैन। मैले अघि पनि भने यो कसैले बन्द पनि गर्नुहुन्न। हेर्नुहोस्, छ समस्या हामीभित्र। अब मैले एउटा कुरा भन्नै पर्छ, वार्ता संयोजकको हिसाबले के भन्नुपर्छ भने चाहिँ यो बेलामा जुन बेलामा कुनै पनि अल्टरनेटिभ फोर्सेस नहुँदाखेरि, वैकल्पिक शक्ति नहुँदै गर्दाखेरि वैकल्पिक शक्तिको एक नम्बरको फोर्स रास्वपा हो र कङ्ग्रेस एमाले माओवादी धराशायी हुँदै गर्दाखेरि मूलधारको पहिलो शक्ति पनि रास्वपा भएको कारणले गर्दाखेरि वैकल्पिक र मूलधारको शक्ति अहिले रास्वपा भएको कारणले गर्दाखेरि सबैभन्दा बढी जिम्मेवार र सबैभन्दा बढी अभिभावकत्व भूमिका चाहिँ हामीले लिनुपर्छ। यिनीहरू सबैले एक ठाउँमा ल्याउनको लागि पहल गर्नुपर्छ भनेर यो सबै कसरत गर्दै गर्दाखेरि पनि साथीहरूले अघि मैले भने रवि लामिछानेलाई मात्र तपाईँको एकताको बाधक देखाएर, रास्वपालाई मात्र एकताको बाधक देखाएर र चोख्याएर अगाडि तपाईँको के हुन्छ अगाडि बढ्दै गर्दाखेरि मैले भने नि भोलि दर्ता हुन्छ एक हप्तापछि। अघि जति पनि मैले भनेको मुद्दा छ तपाईँले हेर्नुहोला, त्यो लाग्दै गर्दै गर्दाखेरि त्यसपछि के तपाईँहरूलाई पनि हामीले दोषी मानिदिनु पर्ने हो, त्यसपछि तपाईँहरूलाई चाहिँ हामीले अपराधी ठानिदिनु पर्ने हो। सो त्यसको जवाफ त दिनै पर्छ। हेर्नुहोस्,
बालेन शाहसँग तपाईँको प्रत्यक्ष संवाद भएको छ?
होइन यस्तो छ, कार्यदलसँग जोडेको कन्टेक्स्टमा हामी कहिले पाँचैजना पनि एक ठाउँमा बसेको छौँ। जस्तो निश्चल बस्नेतसँग बस्दै गर्दाखेरि हामी कार्यदलको सम्पूर्ण बसेको छौँ। केही ठाउँमा के अरे गणेशजी एक्लै हुनुहुन्छ, केही ठाउँमा म एक्लै हुन्छु, केही ठाउँमा ज्वालाजी र हामी हुन्छौँ अभियन्ताको साथीहरूसँग कुरा गर्दाखेरि। त्यसले गर्दाखेरि मैले पाएको सूचना अनुसारमा चाहिँ जहाँसम्म लाग्छ बालेनजीसँगको सहमति र बालेनजीसँगको सहकार्यमा चाहिँ गणेश कार्की चाहिँ नेतृत्व चाहिँ गर्नुभएको थियो।
जस्तो कि तपाईँहरू त्यसरी वार्तामा अथवा छलफलमा बस्दै गर्दा उनीहरूले रविलाई एकमात्र कारण देखाउँदा कहिले तपाईँले बताउनु भयो भएन रविलाई चाहिँ एकछिन राख्छौँ हामी, तपाईँ नै संरक्षक भनेर उहाँलाई संरक्षक राख्छौँ अथवा तपाईँले नेतृत्व गर्नुहोस् त भनेर कसैलाई प्रस्ताव गर्नुभयो?
होइन, यो जुन तपाईँको भाइरल प्रस्तावहरू यान त्यान भइरहेको छ नि, जस्तै रविलाई संरक्षक त्यसपछि अध्यक्षभन्दा बाहिर हटाएर यो भन्ने कुराहरूमा यति धेरै प्रस्तावहरू आएको छ। जस्तै बिचमा मेरो 25-30 मिनटको क्लिपलाई चाहिँ आलो पालो भन्ने खालकोमा धेरै भाइरल बनायो, तर 25 मिनटको भिडियो कसैले पनि हेरेन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर तपाईँले भने जस्तै यो धेरै प्रस्तावहरूमध्येमा कहिले संयोजक भनियो, कहिले संरक्षक भनियो, तर हामीले के भनेपछि तपाईँहरू एकोहोरो एकदमै भनेको स्पष्ट चाहिँ एकोहोरो अध्यक्षमा मात्रै नमिल्ने, जस्तै अब रवि लामिछाने लगायतको रास्वपा हामीले चाहिँ अध्यक्षसँग भन्दा तलमाथि केही पनि नहुने र बालेन के तपाईँको बालेनजी र कुलमानजीसँग जोडेको मान्छेहरूले पनि तपाईँको अध्यक्षभन्दा दायाँ बायाँ कुरै नगर्ने खालको भइसकेपछि यसको मिडल ग्राउन्ड के हो भन्दै गर्दाखेरि धेरैवटा प्रस्तावहरूमध्येमा पछिल्लो समय सोनिमजीलाई पनि थाहा छ, डिपिजीसँग पनि हामीले कुरा गरिसकेको छौँ, एक खालको अब शीर्ष नेता भइसकेपछि जानकारी गराएको छौँ, बालेसँग पनि तपाईँको कुरा पुगेको छ, कुलमानजीहरूलाई पनि कुरा पुगेको छौँ। यसको मिडल ग्राउन्ड के हो त? होइन, तपाईँले अध्यक्ष मात्रै ताकिराख्ने र यतातिरबाट अध्यक्षभन्दा दायाँ बायाँ कहीँ पनि नहुने भन्ने खालको हिसाबमा जुन खालको बहस भयो त्यसमा हामीले गाली पनि खायौँ, होइन, रवि बाहेकको विकल्प खोजिँदैछ भने त्यो कतै पनि होइन। त्यसमा के भएको थियो भन्ने खालको हिसाबमा हेर्नुभयो भने त्यो मिडल ग्राउन्ड के खोज्दै गर्दाखेरि तपाईँको इक्वल पावर सेयरिङको हिसाबले चाहिँ दुई संयोजक पनि जान सकिन्छ कि भन्ने खालको हिसाबमा त्यो प्रस्ताव आएको। त्यो प्रस्ताव साथीहरूले के प्रोटेक्ट गर्ने, ल पुर्खा बमले यस्तो प्रस्ताव गर्नुभयो उस्तो, त्यो केही पनि होइन। धेरै आएको प्रस्तावहरूमध्येमा चाहिँ कुनमा लचिलो हुनसक्छ, जस्तै हिजो जहाँसम्म लाग्छ हिजो 3 घन्टा हामी रवि दाई, म र सोनिम दाई चाहिँ बसेको थियौँ। त्यसमा चाहिँ एकदम स्पष्ट लाइन के आएको छ भनेपछि यो पार्टी हो, यसको संरचना छ, यसको विधि छ, ल मानिदिनुहोस्। जस्तो मैले भनेको ल भोलिको दिनमा रवि लामिछानेले मानिदिनु भयो, सोनिमजीले मानिदिनु भयो, 5जना बसेर ल अब अहिलेको अध्यक्षबाट हट्छु र म संरक्षक बन्छु र अरूलाई अध्यक्ष पार्टी के अरे पार्टी र यो विधान र यो संस्थाले मान्छ? मान्दैन। सर्वस्वीकार्य भएर आउनु पऱ्यो नि त। ल मानिदिनु भयो, ल्याइ पनि दिनुभयो, तर सबै साथीहरूले मान्नुहुन्छ त, विधानले मान्छ त? मान्दैन। त्यसले गर्दा त्यसको मिडल ग्राउन्ड के हो त? जस्तै सोनिमजी आउँदै गर्दा 6 महिनासम्म त उहाँले कुनै पनि पद लिनु भएन नि त। उहाँलाई जब कि के अरे तपाईँको उपसभापतिको त अफर सुरुमै गरिएको थियो, तर 6 महिना कुर्नुभयो, साधारण सदस्य भएर आउनुभयो। सो हामीले उहाँलाई गरेको रिक्वेस्ट ठिक छ, मान्छेहरूले प्रस्ताव ल्याउनुहुन्छ, प्रस्ताव आउँछ, प्रस्तावको छलफल हुन्छ, त त्यो प्रस्ताव आउँदैमा सबै चाहिँ यही नै फाइनल हुन्छ छैन। त्यसले गर्दाखेरि हिजोको एउटा कन्क्लुडिङ वार्ता भनौँ, स्पष्ट के आएको छ भनेपछि विधि विधान छ, त्यो विधि विधानमा आयो भने भोलिको दिनमा के छ, मान्छेहरूले त ल अध्यक्षको लागि लड्नु होला, महामन्त्रीको लागि लड्नु होला, प्रधानमन्त्रीको लागि लड्नु होला। र यति भन्दै गर्दाखेरि रासोपाले उदारतासहित डिपिजी सोनिमजी स्वयंले आफैले यतिसम्म उदार छ भन्नु सक्नुमा चाहिँ चुनावी कमान्डरदेखि लिएर प्रधानमन्त्रीसम्मको चाहिँ काहीँ न काहीँ चाहिँ सहमति हुनसक्छ है भन्ने खालको हिसाबमा त मान्नु भएकै छ साथीहरूले। त त्यो हुँदाहुँदै पनि अब यसलाई मैले अन्तिम मानेको छैन, किनभने जहाँसम्म लाग्छ मैले पाएको सूचनाअनुसार आज एकदम हतार गरेर तपाईँहरूसँग यो भन्नुपर्ने कारण के हो चाहिँ अझै पनि सम्हालिनुहोस्, अझै पनि तपाईँहरू विचार गर्नुहोस्। रासोपा र घन्टी बाहेक अहिले हामी गयौँ भने यसले गम्भीर दुर्घटना तपाईँ हामीलाई मात्र होइन, यो सम्पूर्ण देश जुन 70-80 जना मान्छे जो मर्नु भएको छ त्योभन्दा बाहेकमा त हजारौँले तपाईँको आफ्नो घरमा आफ्नो परिवार गुमाएको छ। सो त्यसलाई चाहिँ ठुलो धोका हुन्छ। र सबैभन्दा ठुलो कुरामा अहिले देख्नुहोस् त, हेर्नुहोस् महेश बस्नेतदेखि लिएर केपी ओलीदेखि लिएर होइन एआई भनिदिएको छ, देउवाहरूले भनिदिएको सबै कुरादेखि लिएर उहाँ त झन् एकदम पुरा तयारीसहित होइन महागठबन्धन देखिहाल्नु भयो नि, कम्युनिस्टहरूको 7 दल 8 दल त अहिले नै भइसक्नु भएको छ, कङ्ग्रेस एमाले माओवादी मिल्नुहुन्छ, 8 दल मिल्नु सबै मिल्नुहुन्छ, लास्टमा बाँकी रहन्छ को? सानो सानो रासोपा, सानो सानो कुलमान, सानो सानो तपाईँको बालेन, अनि त्यसले के हुन्छ, सिधै आउँछन्। त्यो कारणले गर्दाखेरि विचार गर्नुहोस्, पुनर्विचार गर्नुहोस्। यसमा हामी एक ठाउँमा नआइकन यो जुन दुई तिहाईको आउनेवाला प्रतिशोध सहितको सरकार आउनेवाला छ, यसले कसै पनि बाँकी राख्दैन।
ठ्याक्कै कुलमानको र बालेनको चाहिँ भनाइ के त हो, उनीहरूको माग चाहिँ के त हो?
होइन, यस्तो यो चाहिँ यस्तो छ, फेरि उहाँहरूको यो ओहोर दोहोर हुँदै गर्दा कस्तो छ भने चाहिँ कम्तीमा सबैभन्दा बढी जिम्मेवार चाहिँ र अभिभावकीय भूमिका चाहिँ राष्ट्रपतिले निभाइदिनुपर्छ भन्ने खालकोमा हो। त्यसपछि हामीले के भनेपछि तपाईँले लिखित रूपमै के हो त तपाईँहरूको आयोजना, तपाईँहरूको योजना, तपाईँको प्लानिङ, तपाईँले के चाहनुभएको भन्दै गर्दाखेरि चाहिँ कम्प्लिटली त्यसरी एकदमै कङ्क्रिट चाहिँ हामीले चाहिँ पाएनौँ। तर यो छलफल बहस हुँदै गर्दाखेरि चाहिँ कतिखेर तपाईँको संयोजकको कुराहरू आएको छ, दुई संयोजक भएर जाने कुराहरू आएछ, कहिलेकाहीँ त्यो अध्यक्ष नभनिकन तपाईँको सहअध्यक्षको रूपमा जाने भनेको यो धेरै एउटा आउँदै गर्दाखेरि चाहिँ मिटिङ ग्राउन्ड हिजो अन्तिम वार्ताको रूपमा रवि लामिछाने, सोनिम वाग्ले र हामी बस्दै गर्दाखेरि चाहिँ स्पष्ट पार्टी सभापति के आइसकेको छ भनेपछि यदि यो पार्टी पङ्क्तिले, केन्द्रीय समितिले र नागरिकहरूले र पार्टीभित्र भएको साथीहरूले मान्नुहुन्छ भने चाहिँ म जुनसुकै हदसम्म त्याग गर्न चाहन्छु भन्ने चाहिँ एकदम स्पष्ट छ। हस्।
स्पष्ट
जस्तो तपाईँहरूको पूर्व सहकर्मी सुमना श्रेष्ठको चाहिँ के छ पछिल्लो समय, उहाँ पनि किङ मेकरको रूपमा लिइराखेको छ नयाँ पार्टी चाहिँ फर्मेसनमा, उहाँको चाहिँ के छ रासोपाप्रतिको बुझाइ?
होइन, मैले जसी जहाँसम्म म तपाईँको यो संवादमा करिब दुईचोटि जति भेटेको होला। सो उहाँको एकदम स्पष्ट लाइन के छ भनेपछि हामी एक ठाउँमा आउनुपर्छ भन्नेसम्म अहिलेसम्मको लाइन चाहिँ उहाँको। तर मैले अब यति तपाईँलाई भन्छ भोलिबाट पार्टी दर्ता हुने भइसकेपछि मेरो सुमनाजी लगायतको, बालेनजी लगायतको, कुलमानजीहरूलाई एकदम स्पष्ट तपाईँको प्रश्न के छ भनेपछि आज रासोपा र रवि लामिछानेले तपाईँले जे देखिराख्नु भएको छ जेलभित्र भएकै कारणले गर्दाखेरि चाहिँ दोषी जस्तो या तपाईँको एकदमै भनौँ न निर्दोष छैन भन्ने खालको हिसाबले देखिराख्दै गर्दाखेरि भोलि पार्टी दर्ता भइसकेपछि 7 दिनदेखि 10 दिनबाट चाहिँ त्यो भित्रमा चाहिँ कुलमानजीलाई र तपाईँहरूलाई चाहिँ मुद्दा लाग्दै गर्दाखेरि केसमा चाहिँ तपाईँहरूलाई के भन्ने, तपाईँले पार्टी छोड्ने हो कि, तपाईँले राजीनामा दिने हो कि, तपाईँले यो राजनीति छोड्ने हो कि भन्ने खालको हिसाबमा त्यो कुरा चाहिँ गरिएको छ।
सकिने बाटो हो यसको मतलब।
देशै छोड्ने हो कि देशै छोड्ने हो कि?
हजुर होइन, यस मैले अघि भने नि जसको जसको जे जे क्षमता छ त्यसले भोलिको दिनमा जान पनि सक्छन्, त्यो माहौल बन्दैछ हेर्नुहोस्।
नम्बर 1 बालेन पनि जान सक्छन् देशै छोडेर।
होइन होइन, यो त यस्तो छ नि, तपाईँको देश छोड्ने कुरा गर्नुहुन्छ तपाईँको मान्छे, होइन सुन्नु नि, होइन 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 होइन, यस्तो देश छोड्ने कुरा मात्र छोडिदिनुहोस्, भोलिको दिन धरती छोड्ने दिन आउँछ है।
आज त बालेनले भगाए भन्छन्, भोलि बालेनलाई भगाउने स्थिति आउला।
यति गम्भीर कुराहरू छ। तपाईँलाई लाग्छ नि हामी अहिले मिलाउने यो त्यो गर्ने चुनाव यहाँ त्यहाँ भन्ने कुराहरूमा गोप्य बैठकहरू के भइरहेको छ, सबै एक ठाउँ मिलेर कसरी सकाउने भनेर कुराहरू भइरहेको छ। अघि मैले भनेको मुद्दाहरू कुन कुन मुद्दा कहाँ कहाँ लगाउने, को कहाँ देखेको छ, 30-40 हजार फुट के अरे हजारभन्दा बढी फुटेजहरू एक ठाउँमा राखेर के हुन्छ। अहिले पो तपाईँको हरेक जिल्ला 77 जिल्लाबाट तपाईँको किटानी जाहेरीहरू दर्ता भएको छ। अहिले पो जेनजीको सरकार भएको कारणले गर्दाखेरि चाहिँ चुप लाएर बसिरहेको छ। भोलिको उनीहरूको सरकार आउँदै गर्दाखेरि कहाँ हुने, कुन दुलोमा लोक्ने, कहाँ जाने, फेरि रासोपामा आउने। त्यो कारणले गर्दाखेरि एकदम कुरा चाहिँ गम्भीर छ।
यो विषय तपाईँहरूले भन्नु भएन।
किन भनिसकेको छ हामीले। त्यो कारणले गर्दाखेरि यो खबरदारी पनि हो, चेतावनी पनि हो। यति भन्दै गर्दाखेरि अझै पनि रासोपा मूलधारको पनि र वैकल्पिकको पनि तपाईँको अभिभावक भएको कारणले गर्दाखेरि चाहिँ उदार चाहिँ हामीले पनि देखाउनुपर्छ। र भोलि ठिक छ, हामी त एकदम शुभकामना दिन चाहन्छौँ, तपाईँहरू पार्टी खोल्नुहोस्। 3 वर्षदेखि रासोपाले गरेको सङ्घर्ष हामी पनि हेरौँ त, तपाईँले पनि सङ्घर्ष गर्नुहोस्। पार्टी कसरी बन्दो रहेछ, तपाईँको 17 जिल्लामा तपाईँको मान्छेहरू कसरी आउँदो रहेछन्, 5जना मान्छे ल्याउनलाई कति गाह्रो हुँदो रहेछ। यी अहिले यत्रो ठुलो तपाईँ बिल्डिङमा त देख्नु भएको छ, 10-10 महिनाको तपाईँको के अरे तिर्न नसक्दै गर्दाखेरि कति गाह्रो भएको छ होइन। ठिक छ, त्यो गाह्रो तपाईँहरू आफै भोगेर आउनुहुन्छ भनेपछि अझै परिष्कृत हुँदै गर्दाखेरि रास्वपा चाहिँ त्यो बेला पनि वार्ता गर्न चाहिँ तयार छ।
तपाईँले यति धेरै चिन्ता व्यक्त गर्दै गर्दा बाहिर के पनि भनिन्छ भने पुकार बम आफैले रवि लामिछानेको विकल्प खोजिरहेका छन्, रवि लामिछानेलाई हटाएर अर्को व्यक्ति ल्याउन खोजिरहेका छन् भन्ने हल्ला चलिरहेको थियो, अब के भन्ने?
हो, यो तपाईँले भन्नु नि हल्ला मात्र हो, यसको एकदम स्पष्ट डिपिजीलाई सोध्नु होला, स्वर्णिमजीलाई सोध्नु होला र कुनै दिन तपाईँहरूको मिलिहाल्छ, भेट्न मिलिहाल्छ, स्वयं रवि लामिछानेजीलाई चाहिँ भन्नु होला। पुकार बमले गरेको प्रयास के को लागि थियो भनेपछि 3जनालाई सोध्नु होला, सबैभन्दा नजिक भएर उहाँले हामीसँग काम गर्नुभएको छ, उहाँहरूलाई ब्रिफिङ गरिएको छ र कतिवटा कुरा केन्द्रीय समितिमा भनिएला, धेरै कुरा यहाँ भनिसके, बाँकी रहेको कुरा चाहिँ पार्टीको आधिकारिक रूपमा भनिन्छ। मैले यति मात्र भने 3जनालाई सोध्नु होला, पुकार बमले गरेको प्रयास जुन तरिकाले पार्टीभित्रै र पार्टी बाहिर तपाईँको जुन खालको एउटा घेराबन्दीमा राखेर चाहिँ तपाईँको होइन विरोधीको रूपमा देख्यो भने त्यो त केही फरक पर्दैन। हेर्नुहोस्, एक दुईजनाले केही भन्दैमा केही फरक पर्दैन। पुकार बम यो मुभमेन्ट बचाउनको लागि आएको हो, पार्टी मात्र होइन, मुभमेन्ट बचाउनको लागि चाहिँ जुनसुकै हदसम्म जान चाहिँ तयार छ। र त्यसमा अघि मैले भनेको जुन 7 बुँदे छ त्योभन्दा पछाडि चाहिँ पुकार बम हट्दैन।
यो सहकार्यमा अवरोध खडा गर्ने चाहिँ ठ्याक्कै को चाहिँ जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद। मैले 7 बुँदेमा लेखिसकेको छु, अवरोध चाहिँ तपाईँ हामी नै हो, तपाईँ हामी नै हो। मैले भनेको जति पनि शक्तिहरू छन् तपाईँहरू नै। बाहिरकोले त के हुन्छ, हामीलाई सिद्ध्याउन लागेको अवरोध होइन, उनले सिद्ध्याउने हो, अवरोध गरेको होइन। उनीहरू सिद्ध्याउने, निमिट्यान पार्ने, एलिमिनेट गर्ने, सफाया गरेर अब फेरि पनि वैकल्पिक नयाँ भनेर कोही पनि नउदाओस् भन्नको लागि चाहिँ उहाँहरूले एकदम स्पष्ट रूपमा चाहिँ राखिरहेको छ।
रासोपाको अवरोध सुमना श्रेष्ठ पनि हो।
होइन यस्तो तपाईँ एकजना फेरि सुमना श्रेष्ठ मात्र नहुनुहोस्, हामीहरू पनि हो भनेको के, तपाईँ हामी सबै हो। त्यसले गर्दा अहिले मैले देखिरहेको छु यहाँ मूलधारको पार्टी कोही पनि हुन्न, तपाईँ सबै वैकल्पिक हुनुहुन्छ, तपाईँ मिडिया हुनुहुन्छ, चौथो ठुलो अङ्ग हुनुहुन्छ। अहिले किन कान्तिपुरले हाम्रो कुरा राख्दैन, सेतो पार्टीले अनलाइनले किन राख्दैन? तपाईँहरू वैकल्प हो। त्यसले गर्दा तपाईँहरू पनि जिम्मेवार भइदिनु सक्नुपर्छ। यो भिडाउने, एक ठाउँमा ल्याएर जुदाउने भन्दा पनि कसरी मिल्न सकिन्छ, एक ठाउँमा आउनुपर्छ भन्ने कुरालाई मात्र फोकस गरिदिनु भयो भने एक ठाउँमा आउने वातावरण चाहिँ बन्छ। हस्, धन्यवाद, thank you. ल प्लिज प्लिज अब यो हजुर, ल प्लिज प्लिज
यति एउटा प्रश्न गरेँ मैले, जस्तो कि यति धेरै तपाईँहरूले प्रयास गर्नुभयो दुई दुईजनाको नेतृत्वमा रहेर, अहिले तपाईँले अनाउन्स गरे अनुसार भोलि पार्टी खुल्दैछ, यो अवस्थामा त्यो दुःख खेर जाँदाखेरि अहिलेका लागि
न न खेर गएको छ होइन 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 होइन, त्यसलाई फेरि यस्तो भन्दा दुई तिनजनालाई मात्र नहेर्नु न। तपाईँको जस्तो अब अहिले त्यो समूहमा रक्षाबम अट्छ कि अट्दैन, रिजन राणाहरू अट्छ कि अट्दैन, अरू जेनजीको अरू पनि समूह लिडर त होला नि त।
होइन, जो जो अटेनन्, जस्तो कि जो जो त्यहाँ जाँदैछन्, जसले पार्टी खोल्दैछन्, तिनीहरूलाई ल्याउन नसक्दा दुःख लागेको छ कि धिक्कार लागेको छ?
दुःख पनि लागेको छन्, धिक्कार पनि लागेको छन्, अन्तिमसम्म अझै पनि प्रयास हुन्छ। त्यहाँ केही राम्रा साथीहरू पनि छन्, उनीहरूलाई फेरि पनि त्यो वार्ताको ढोका चाहिँ खुल्ला छ। हस्, धन्यवाद, thank you so much. हस्, thank you.
हस्, thank you, thank you.